Good morning from कुन ठाउँ यो base camp, PK peak base camp 4:31 भयो। अनि हामी चाहिँ माथितिर हिँड्न लाग्यो। अहिले पुरै अँध्यारो छ यहाँ, अब केही पनि देखाएको छैन होइन। ल पुरै अँध्यारो भएको अवस्था। हामी चाहिँ माथि निस्किन लाग्यो पिके पिकको लागि। अब यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ। बाटो यस्तो छ, अँध्यारो छ, भर्खर 4:30 भयो। अब उज्यालो भएपछि भेटौँला माथितिर। कस्तो चिसो हावा लागिरहेको छ होइन बिहान बिहानै, पुरै चिसो हावा आइरहेको छ। मान्छेहरू आउने मान्छेहरू बवाल हावा लाग्यो, बवाल उज्यालो भएको छ। ल ठ्याक्कै आधी घन्टा भयो हिँडेको, अनि हावा बवाल लागिरहेछ। यस्तो चिसो छ आमा, पुरै अन्धकार। मान्छेहरू चाहिँ यहाँबाट आइरहेछ, यहाँबाट आइरहेछ है, त्यहीबाट आएको, अनि यहाँ छ केटाहरू। The weather is being so worst. पुरै हावाहुरी लागिरहेछ, केही पनि आइरहेको छैन होला सायद, पुरै अँध्यारो छ होइन। यस्तो हावाहुरी आइरहेछ नि, माउन्ट एभरेस्ट नै चढ्न गइरहेको जस्तो भइरहेछ। डेन्जर। ल फाइनली पिके पिक पुग्यो भने त बवाल होइन त। चिसो यस्तो स्टिल पनि हावा कस्तो खतरा लागिरहेछ होइन। सनराइज हुँदैछ, everyone is waiting for the beautiful sunrise है। ल एकछिनमा हामी सनराइज पनि हेर्छौँ।
एकदम जाडो भएको
सनराइज हुँदैछ, मान्छेहरूको फ्लो एकदम धेरै छ। कस्तो लाग्छ, कस्तो लागिरहेछ त?
एकदम जाडो भइरहेछ।
एकदम जाडो भएको अवस्था। मान्छेहरू चाहिँ टन्नै आइसक्यो। यही हो पिके पिक होइन त ब्रदर? अनि कस्तो लागिरहेछ त ब्रदरलाई?
एकदमै मजा भइरहेछ। सनराइज हेर्न हामी बसिरहेछ एकदम।
आइयो होइन त मजाले। ब्रदरको नाम के अरे?
मेरो कुलेन्द्र राणा मगर।
ल ठिक छ, सँगसँगै आयो। जस हामी त 55 मिनट त्यस्तोमै आइपुग्यो होइन, एकदम एक घन्टामा मजाले आइपुग्यो।
मजाले 300 मिटरको इलिभेसन गेन गरियो।
4100 समथिङको अल्टिट्युडमा छ। अनि everyone is waiting for the beautiful sunrise. अझै पनि सूर्य देवताले चाहिँ दर्शन दिनुभएको छैन होइन। ल फाइनली सनराइज पनि भएको छ है। अब यहाँ घामहरूमा हिमालहरूमा सनराइजको रेजहरू परिरहेको छ। खतरा होला, खतरा हो खतरा। पुरै यहाँ चाहिँ एकदम चिसो छ भोपाल। अनि सनराइज चाहिँ भयो तर बादलले छेकिदिइहाल्यो। अनि यहाँबाट चाहिँ पुरै हिमालको रेन्जहरू देखिरहेछ होइन। अब म त्यो मोबाइलबाट जुम गरेर त्यो दाइले पुरै डिटेल्स भनिदिनु भएको थियो। यो पश्चिमतिर देखेको सबै धौलागिरीदेखि लिएर लाङटाङ अन्नपूर्णको रेन्जहरू मनास्लु सबै छ। अनि यतातिर यो गौरीशङ्कर भयो, अनि यतातिर चाहिँ एभरेस्टको पार्टहरू नुम्बुर, एभरेस्ट, आमा दब्लम, मकालु सबै छ। अनि मान्छेहरू टन्नै छ यहाँ है। बिहान बिहान यस्तो चिसो छ नि, पुरै हात ठिटाएर फ्रिज भइसक्यो। अब हामी पनि यहाँ एकछिन बस्छौँ, फोटो खिच्छौँ अनि हिँड्छौँ होला।
त्यो पनि 8500 कति समथिङ माथि नै छ। अनि मकालु भनेको यो कालो चाहिँ यहाँ
यो होइन त एभरेस्ट, यो होइन, यो एभरेस्ट, यो लोत्से, अनि यो आमा दब्लम
हो, त्यो चाहिँ एभरेस्ट हो, यो चाहिँ एभरेस्ट, यो चाहिँ लोत्से, यो चाहिँ आमा रब्लुङ। त्यहाँबाट अहिले यहाँ यो तरिचे होला, तरिचे यता खाङतेगा, यहाँ त अनि त्यहाँबाट त थम्सेरको टन्नै छ नि यहाँ हेर।
थम्चेरको
ऊ त्यो पछाडिको चाहिँ मकालु, त्यसको पछाडिको टुप्पो चाहिँ फेरि यो चाहिँ
कुन यो चाहिँ मकालु।
अनि यो टाउको तिनवटा भएको त्यसको यता तल ल्याउ त, तल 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 यो त्यो तिनवटा टाउको भएको चाहिँ अनि मेरा पिक हो।
ए
औ गौरी शङ्कर हौ, त्यो एकदम खतरो छ त्यो।
ऊ त्यो चुच्चो ल, यो यो
खै यो चाहिँ होइन, यो चाहिँ होइन, ऊ त्यो चाहिँ उता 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 छ नि, उता उता उता।
यो
यो चाहिँ गौरी शङ्कर कस्तो दामी छ।
यो होइन, यो होइन।
उफ, त्यहाँबाट उता अन्नपूर्णदेखि मनसलु लास्टमा धौलागिरीसम्म देख्छौ, परको मधुरो देख्ने धौलागिरी सबै देख्छ।
ल धन्यवाद। ल है, अब हाम्रो चाहिँ पिकेपीको यात्रा यहीँ सकियो। अनि लाइक हिजो हामी त्यही बेलुका आइपुगेका थियौँ उता बेस क्याम्पसम्म। अनि लास्टै डिफिकल्ट भयो हिजोको दिन चाहिँ, बेलुका सुत्नलाई चाहिँ राम्ररी सुत्न पाइएन। ठिक छ, जसरी भए पनि एडजस्ट भयो। अनि यहाँको भ्यू चाहिँ दामी छ, त्यो हिमालको पुरै रेन्जहरू देखाएको छ, माउन्ट एभरेस्टदेखि लिएर लामा दलगाउँ हिमाल कुमारी सबै देखाएको छ। अनि त्यही हो, अरू त के भन्नु, यस्तै हो, यहीँ आउने हो, भ्यू हेर्न आउने हो होइन, अनि फर्किने हो। तर यस्तो हावा चलिरहेछ, पुरै हात चाहिँ पुरै फ्रिज भइरहेछ होइन, राम्ररी बोल्न सक्ने अवस्था पनि छैन। अनि ठिक छ ल। अनि भाइ र म आएको थियौँ दुईजना, यस भाइलाई पनि सजिलै भयो होइन त, आनन्द भयो नि।
आनन्द।
ल ल, हाम्रो ब्रदर पनि यहाँ हुनुहुन्छ। ल अब आज हामी कता पुग्छौँ? अब काठमाडौँ, मेबी हामी काठमाडौँ पुग्न सक्छौँ है। हामी चाहिँ 2 दिनमा यो सकाइदिउँ भनौँ न, आउट आउने धेरै धेरै छिटो हो। यहाँ चाहिँ यस्तो छ नजारा है। ल सबैजना आउनु होला घुम्नलाई, तर घुम्न आउँदाखेरि चाहिँ यहाँ बेस क्याम्पमा आउनुहुन्छ भने चाहिँ बुकिङ गरेर आउनु होला, नत्र चाहिँ बिजोग हुनेवाला छ सिजनमा चाहिँ। अफ सिजनमा त भन्न सकिँदैन, त्यो भए पनि फोन गरेर बुक गरेर आउनु होला। ल अहिले चाहिँ बवाल घाम लागेको अवस्था, अनि यस्तो छ यहाँको नजारा है, हिमालको रेन्जहरूदेखि लिएर सबै देखिरहेको छ। अनि हावा चाहिँ बवाल लागिरहेको छ है। मेरो हुलिया चाहिँ यस्तो भइसकेको छ, किनभने बवाल यहाँ देख्न सक्नुहुन्छ पुरै यो प्रेइङ फ्ल्याग्सहरू पुरै हल्लेको देखेर पनि कस्तो हावा लाग्छ भनेर you can imagine है। चिसो भयो। हामी बिहान आएको बाटो चाहिँ यो हो, यहाँबाट हामी अँध्यारोमा मान्छेहरू गएको, यहाँ तल पुग्नुपर्छ। अनि यहाँ माथि छ मिलान चाहिँ यो देखिरहेको उसमा। ल अब सक्यो हाम्रो ट्रिप है त, त्यही नै हो है त। बाई।
ल thank you thank you looking line.
Hema Hema
Hola
कुतुम हाई गरिदेऊ न, तिम्रो नाम भनिदेऊ त।
हाई, मेरो नाम कुसुम कान्ति शेर्पा।
कुसुम च्याङ्रा शेर्पा।
कुसुम जाङ्ग्रा शेर्पा।
तिम्रो पेमा दोर्जे शेर्पा। ल सिधो हाम्रो पिके पिकको ट्रिप।
Let's go.
अनि हिमालको रेन्ज चाहिँ बबाल देखाएको छ यहाँबाट, दामी देखाएको छ यहाँबाट। आज चाहिँ डे 2 हो हाम्रो। अब यहाँबाट फर्किन लाग्यो हामी। अब हामी कहाँ पुग्छौँ त? अब काठमाडौँ पुग्छौँ कि कता पुग्छौँ हेरौँ आजको दिन के हुन्छ। तलसम्म पुगौँ पहिला, बाइक बौद्ध भन्ने अरे बुलबुले भन्ने ठाउँमा छ, अनि त्यहाँबाट बाइक लिएर हामी निस्किन्छौँ। इफ केही भयो भने हामी खिच्दै जान्छौँ, कतै नयाँ डेस्टिनेसनतिर गयो भने। अब काठमाडौँतिर भयो भने त त्यही त भने। ल यहाँ चाहिँ यत्रो छ यार घरहरू है, बस्ने ठाउँ जम्मा टिन्टा छ। म त हिजो यस्तो यही भित्र भयो भने बस्ने जस्तो लागिरहेको थियो क्या, केही पनि नपाएपछि के गर्ने त, त्यस्तो अवस्था थियो हिजो चाहिँ, एकदम वर्स्ट नै थियो कन्डिसन। धन्न सुत्न पाइयो, त्यही हो ठुलो कुरा। यो केही पनि देखाएको थिएन नि।
यहाँ
ल हामी हिजो बसेको ठाउँ यो बेस क्याम्प हिमाल।
साला खैरहरू पनि कति आयो है।
हामी चाहिँ तल तल झर्दैछौँ। कति भयो, आधी घन्टा जति भयो होला तल झरेको। जाँदाखेरि यत्रो माथि गएको थियौँ, त्यत्रो टाइम लाएर होइन, यो माथिको डाँडातिर डाँडातिर गएको थियौँ। अब हामीलाई तल तल मात्रै झर्नु छ है। अलमोस्ट यो ओह्रालो झर्न लाग्यो। अनि यो ठाउँ चाहिँ कस्तो छ भने ठ्याक्कै यता हेऱ्यो भने चाहिँ चिया बगान टाइपको छ होइन, हरियो हरियो, तर त्यो लालीगुराँसको बोट हो। अनि यतातिर हेऱ्यो भने चाहिँ त्यो दोलखाको खरीढुङ्गा अनि सैलुङ टाइपको छ क्या, उता टाढा टाढातिर चाहिँ सैलुङ टाइपको छ क्या, सेम सेम टाइपको ल्यान्डस्केप छ भने, तर राम्रो देखाएको छ एकदमै। हामीले चाहिँ त्यस्तो केही पनि यहाँतिर केही पनि एक्सप्लोर गरेनौँ, त्यही हो, यो एउटा ट्रेकिङ ट्रेल्सको लागि मात्रै युज गऱ्यौँ हामीले। अब यताउता बस्ने काम केही पनि गरेनौँ, फटाफट नै लागिरहेछौँ। भाइ त्यहाँ अगाडि पुगिसक्यो, यहाँ एउटा ब्रदर हुनुहुन्छ। त्यही हो, पिके पिक सक्यो होइन। अब आज कहाँ पुगिन्छ है, आज कतै कतै पुगिन्छ जस्तो लाग्छ। आज काठमाडौँ पुगिँदैन कि हामी कतैतिर लाग्छौँ कि जस्तो फिल चाहिँ भइरहेछ। बट let's see है त कहाँ पुग्छु, मलाई पनि थाहा छैन आजको प्लान है, कहाँ पुग्छ के हुन्छ भन्ने कुरा। अब जे जे हुन्छ म यही भिडियोमा बनाउँदै जान्छु, अनि लास्टमा सबै कुरा थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ अनि तपाईँहरूलाई पनि थाहा हुन्छ है त। सो इन्जोय है त। अब यहाँ त के यो हिजो नै खिचेको बाटोहरू हो आउँदाखेरिको। अब एकचोटि तल बौद्ध भन्ने ठाउँमा अन गर्छु, अनि त्यहाँबाट बुलबुलेमा हाम्रो बाइक छ, बाइक भएको ठाउँमा भेट्नुपर्छ है त। So finally we have reach to Baudha है, बौद्ध भन्ने ठाउँमा पुग्यो। अब यहाँबाट अझै एउटा स्टेप छ, नेक्स्ट स्टेप बुलबुले भन्ने, हाम्रो बाइक चाहिँ त्यहाँ छ। We have reach to Bulbule. Bulbule भन्ने ठाउँ हामी पुगिसकेका छौँ। पिके पिकको हामी माथि गएर तल फर्किसकेका छौँ। अनि फाइनली रोडमा आयौँ। हाम्रो बाइक, मेरो बाइक त्यहाँ कुरिरहेको छ होइन। टक्क लाएर अब आरामले पुगिन्छ। ल अब हाम्रो पिके पिकको ट्रिप पनि सक्यो। We are all set to go back to the roads होइन। अब आज कता पुगिन्छ, समयले कता पुऱ्याउँछ त्यो चाहिँ थाहा छैन। बट this is Bulbule. हामीले चाहिँ यहाँ राख्यौँ बाइक, तर यहाँभन्दा अझै एक स्टेप माथिसम्म जान्छ है त, बौद्ध भन्ने ठाउँसम्म। हिजो चाहिँ हामीले टोटलमा 267 किलोमिटर चलाएछौँ काठमाडौँदेखि, अनि धापदेखि चाहिँ 19.2 किलोमिटर चलाएछौँ। अब अर्को 19.2 किलोमिटर चलाएर हामीलाई धापसम्म जानु छ अफरोडमा होइन। अब त्यही 1-1.5 घन्टाको टाइम राखौँ। 19.2 भएको छ हिजो धापदेखि। यहाँ लाग्छ 1 घन्टा 1.5 घन्टा लाग्छ। ल let's go, bye bye PK Peak. ल बाई बाई काले क्याल्स। मान्छेहरू आउँदैछन् धमाधम, हामी चाहिँ फर्किँदैछौँ। ठिक छ ठिक छ, त्यही हो ट्राभलिङ गर्ने कसैको अब बाइक थ्रुबाट जान्छन्, कसै ट्रेक गरेर जान्छन्, आफ्नो आफ्नो चोइसको कुरा, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा। नर्मली 3 दिन 3 रात 4 दिन लाग्ने ट्रेक हो यो, तर हामीले चाहिँ बाइक अब माथिसम्मै लगिदिएर हामीले 2 दिनमै सकाइदियौँ भनौँ न। आफ्नो भेहिकल भयो भने चाहिँ 2 दिनमै सकिँदो रहेछ, मजाले हिँड्न सक्नुपर्छ है। ल बाटो हराएको अवस्था, अर्कै बाटोबाट आइपुगेछौँ हामी, पुरै गाउँको बस्ती बस्ती हुँदै। उताको बाटो आएको भए चाहिँ अब जम्मा 6 किलोमिटरमा हामी पुग्थ्यौँ धाप। अब यो बाटो चाहिँ अझै लाग्छ होला 20-25 मिनट। तर रमाइलो भइरहेछ नयाँ बाटो, गाउँघरतिरको बाटो। हिजो त केही पनि देखाएको थिएन, आज चाहिँ पुरै गाउँघरै गाउँघर, ओखलढुङ्गाको ओखलढुङ्गा, सोलुको गाउँै गाउँ, गाउँघरै गाउँघर एक्सप्लोर गर्न पाइरहेछ। ल ब्याक टु धाप बजार। अब यहाँ खाना खाउँ कि क्या हो? ल धापबाट निस्क्यो हामी चाहिँ अब अगाडिको जर्नीको लागि। अब let's see कतातिर निस्किन्छौँ। पहिला घुर्मी निस्कौँ, अनि घुर्मी पुगेर विचार हुन्छ। घुर्मी यहाँबाट चाहिँ 60 किलोमिटर देखाइरहेछ, 2 घन्टाको बाटो, ननस्टप नै जान्छौँ अब हामी। 2 बज्यो ठ्याक्कै, 1 बजेर 54 मिनट। ल ओखलढुङ्गा आइपुग्यो ठ्याक्कै हाफ एन आवरमा। अब यहाँ ओखलढुङ्गा पछि सिधै हाम्रो नेक्स्ट स्टप हुन्छ घुर्मी। ल welcome to Okhaldhunga बजार, a very nice and sweet बजार। यहाँबाट पनि अब धेरै गाडीहरू पास हुन्छन् तराईदेखि पहाड हिमाल ततातिर। ल हामी चाहिँ केतुके भन्ने ठाउँ आइपुग्न लाग्यो। अनि ट्राभल गरेको ठ्याक्कै 55 मिनट भयो भनौँ न, 50-55 minute for update. यो मलाई यसको यो ल्यान्डस्केप रमाइलो लाग्यो कि यो बाटो चाहिँ टक्क जङ्गलै जङ्गलको बिचमा होइन रोड छ, अनि साइड साइडमा पुरै ग्रिनरी, कस्तो दामी देखिरहेछ क्या यो बाटो। अब क्यामेरामा त कस्तो देखिरहेछ, तर मेरो आँखाले चाहिँ बवाल दामी देखिरहेछ क्या। त्यही भएर I just wanted to share you है त। Okay, see you. We have reach to Hilepani है त। यहाँबाट चाहिँ ठ्याक्कै हलेसी जाने र घुर्मी जाने छुट्टिन्छ। ल हर्कपुर आइपुग्यो, हर्कपुर ओखलढुङ्गा सक्यो।
यो हरकपुर
अब यहाँबाट छ खुर्कोट 61 किलोमिटर रहेछ यहाँबाट, तर हामी खुर्कोट लाग्दैनौँ। ल that's the famous bridge. यो पनि अस्तिको बाढीमा झन्डै जान लाग्थ्यो।
यो पुल यत्रो भएको थियो पानी,
यो गयो भए त टेन्सनै हुन्थ्यो यहाँको मान्छेहरूलाई।
यत्रो भएको थियो पानी।
सुनकोशी पुल, ल दामी छ यो पुल पनि। जो कत्रो हुन्छ यो खोला, हेर्न त्यहाँ अहिले नै कत्रो छ। घुर्मी आइपुग्यो हामी ठ्याक्कै 3 बजेर 45 मिनट भनेपछि हामी 1:54मा निस्केको होइन, त्यही 1 घन्टा 45 मिनट जति लाग्यो हामीलाई तापबाट यहाँ आउनको लागि। अब यहाँबाट हामी कटारीतिर निस्किन्छौँ, सिन्धुली घुर्मी के अरे खुर्कोटतिर हामी जाँदैनौँ है। यहाँबाट तलतिर गयो भने राइटतिर गयो भने काठमाडौँ भयो, माथितिर गयो भने चाहिँ कटारी। र we are heading towards Katari after long years है त। 6 वर्षपछि हिँड्ने ल यो बाटो मैले। 2019मा हामी कटारी निस्केका थियौँ यो बाटोबाट, जनकपुर निस्केका थियौँ सेम, तर अहिले त झनै खतम छ भन्थ्यो बाटो। Let's see. सुँगुर कत्रो सुँगुर यार, यो बाटो चाहिँ कुनै पनि पिच थिएन म आउँदाखेरि। Let's see, हेरौँ यात्रामा हामीले देख्नेछौँ बाटो कस्तो छ भनेर। तराई निस्किने बाटो हो यो चाहिँ, हिमालबाट तराई निस्किने बाटो हो यो। ल घुर्मीबाट त्यही 5-10 किलोमिटर चाहिँ पिच थियो, त्यसपछि चाहिँ हामी ब्याक टु अफ रोड आइसकेका छौँ। अब मलाई लाग्छ बाटो सबै यस्तै नै होला। 30 किलोमिटरलाई हामीलाई लाग्छ 1.5 घन्टा त थिएन। ल उदयपुरको एउटा सानो गाउँ आयो, अहिलेसम्म केही पनि आएको थिएन। कुन चाहिँ ठाउँ यार, ठाउँको नाम पनि छैन, ठाउँको नामै छैन यार, थाहा नै हुँदैन। ल ठाउँको नामै नभएको उदयपुर जिल्लामै छौँ हामी। बाटो सबै अफरोड छ अहिले चाहिँ। अनि एउटा भ्यू पोइन्टको तलासमा छौँ हामी चाहिँ। ल उदयपुरको यस्तो खतरा ठाउँमा आइपुग्यो हामी। लास्ट टाइम हामी हलेसीबाट फर्किँदाखेरि त्यही भाइब्स नै आयो क्या, सायद त्यही ठाउँ नै आउन लाग्यो होला। एकदम हाई पोइन्टमा पुरै हुसु हुसु लागिरहेछ। अघिसम्म गर्मी जस्तो फिल भइरहेको थियो, अब अलिकति चिसो फिल भयो। ठिक छ, यही हो हिमालदेखि तराईसम्मको टेम्परेचर आज हामीले हेर्न पाउने भयो। यहीँ जस्तो लाग्छ है मलाई, यता त होइन होला, यतै हो। कटारी उदयपुर, कटारी नगरपालिकामा आइसकेको छ नि त हामी त।
यहीँ हो बाटो।
बाटो त यही हो, पोइन्ट यहाँ साइडमा छ जस्तो लाग्यो मलाई त्यो है। इफ हो भने चाहिँ ठ्याक्कै त्यही हो ल भ्यू पोइन्ट हो, यही हो ल। हामी यहाँ माथि बसेर हेरेको थियौँ क्या। ओके ल, यो चाहिँ हो उदयपुरको गौबारी भन्ने ठाउँ। यहाँबाट तलतिर हेऱ्यो भने चाहिँ राइट साइडतिर हेऱ्यो भने चाहिँ खास पुरै तराईको भ्यू देखिन्थ्यो, बट हुस्सु लागेको छ एकदमै हुस्सु, तर एकछिनको मात्रै हो। अब तल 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 झर्छौँ हामी, अनि त्यसपछि तराईको पार्ट निस्केपछि त यो हुस्सु सुसु अब डाँडामै सीमित हुन्छ। अब 25 किलोमिटर छ अरे कटारी, 25 किलोमिटरमा 18 किलोमिटर अफ रोड छ अरे। बजार क्षेत्र आइपुग्यो, सानो
पहाडको घर त उस्तो उस्तै हुँदो रहेछ है, यस्तो हुँदो रहेछ क्या है घरहरू के।
बेतेनी भन्ने ठाउँ आएछ। ल हामी चाहिँ आइया ओहो अझै पनि यही कटारीको लागि हिँडि नै रहेको छौँ बाइकमा। अनि छैन केही पनि भेटेको, पिच बाटो आएकै छैन। यस्तो छ बाटो त झन् ध्वस्तै खतम रहेछ, अँध्यारो भइसक्यो। के हो यार, बाटो त डेन्जर छ त यार। अहिलेसम्म कटारीको नामो निशान छैन यार, पिच बाटोको नामो निशान छैन। त्यही माथि फेरि पानी परिरहेको छ यार बेलाको बेला। हैट ल कटारी चोक। ल हामी चाहिँ अब एकदम क्रेजी थिङ गर्ने तर्खरमा छौँ।
3 घन्टा लाग्यो।
अब खास
बाटोमा भात खाइदिउँ अनि मजाले गइदिउँ न।
यस्तो गर्न चाहिँ नहुने हो, तर हामी अब हिँडिदिन्छौँ ल। हामी चाहिँ जनकपुरतिर हिँड्दैछौँ। Let's see अब जे होगा होगा।
तर होटेल बुक गरे चाहिँ राम्रो हुन्छ क्या उता।
अब अहिले फोन गर्ने पाउन, 7 बजीतिर फोन गरौँ ल।
अँ।
ल यताबाट यहाँबाट चाहिँ काठमाडौँ विमान निस्किन्छ, अनि यहाँ माथिबाट उता तराई निस्किन्छ। नेपालटार मिर्चिया यहाँबाट 28 किलोमिटर रहेछ ल। ठिकै हो। ल हामी चाहिँ अहिले छौँ कटारीदेखि मिर्चयाको बाटोमा, पुरै अन्धकार भएको अवस्था। अब कटारीमा बस्ने भनेको एक दुईवटा होटल हेरेको राम्रो नै लागेन, त्यही भएर हिँड्यौँ हामी त। यस्तै हो हाम्रो पारा। ल हामी चाहिँ अलमोस्ट अब 8-9 किलोमिटर बाँकी होला मिर्चिया। अनि 7 बज्यो ठ्याक्कै, एकदम घना जङ्गलभित्र छौँ, पुरै अन्धकार छ। अनि तिहारको भाइब सधैँ छ यहाँ, किनभने छठ बाँकी नै छ नि त तराईमा त। पर्सि छठ पूजा छ, अनि छठको लागि भए पनि छठसम्म झिलिमिली हुन्छ नि तराईको पार्टमा चाहिँ है त। ल we have reach to Mirchiya. अब यहाँबाट हामी राइटतिर लागेर जनकपुर जान्छौँ। मेन्टेन गर्नै पर्छ मैले इफ अलिकति टाइममा पुग्ने हो भने। Right now it's 7:54 PM है त। पुरै अँध्यारो भइसक्यो, अझै अब 20 किलोमिटर जति बाँकी होला सायद। ढल्केबरबाट चाहिँ ठ्याक्कै छुट्टिन्छ, सिधै गयो भने बर्दिवास, अनि लेफ्ट गयो भने चाहिँ जनकपुरतिर है त। ल फाइनली यार जनकपुर पनि जाने भइयो। त्यस्तो राति कहाँ के कस्तो के कसो किन कहाँ हुँदा हुँदै पनि। ल है त, यहाँबाट सिधै गयो भने काठमाडौँ, यहाँबाट चाहिँ अब जनकपुर हो क्या। ल heading towards Janakpur. Janakpur is like अब यहाँबाट 20देखि 25 मिनट्स बाटो बवाल छ यहाँबाट। मोस्ट ब्युटिफुल होइन, तर एकदम डेन्जरस रोड हो क्या यो चाहिँ। आमामा यस्तो कम्पिटिसन चल्छ। म नै यहाँ 90को स्पिडमा छु यार रातिको टाइममा। 95 ल 100 हान्यो, ल 100 है। यत्रो ट्रिपमा मैले 100 हानिदिएँ बल्ल। त्यहाँ दुईजनाको पुरा कम्पिटिसन परिरहेछ त्यो बस र कारको। तर त्यस्तो कम्पिटिसन चाहिँ गर्नु हुँदैन है कसैले पनि, रोड सेफ्टीलाई पनि ध्यान दिनुपर्छ। यहाँ त अब जनावरहरू फ्याट्ट बिच बाटोबाट आइदियो भने त सिद्धो नि त फेरि। रातिको टाइममा चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै आफूसँग एउटा अगाडि जस्तै ठुलो गाडी तिनीहरू भयो भने चाहिँ धेरै सजिलो हुन्छ क्या। यिनीहरूलाई फलो गर्दै गर्दै हिँड्यो भने 60-70 यिनीहरूले मजाले चलाइहाल्छ, किनभने यिनीहरूले अगाडिको सबै देखिरहेको हुन्छ नि त। यिनीहरूको लाइट पनि पुरै पावरफुल हुन्छ। यिनीहरूलाई टक्क जस्तै मैले यो अगाडिको गाडीलाई फलो गरिरहेको छु नि, त्यसरी फलो गऱ्यो भने अब म 90को स्पिडमा छु होइन, अब यो गाडी 100मै छ क्या त्यो गाडी। ल 94 95मा पुगिसक्यो, त्यो 100 प्लसमा छ क्या त्यो गाडी। यस्तो दामी मैले देखि पनि रहेको छु नि त मजाले होइन, राम्रो हो त्यो चाहिँ। किन दिन्छ यार यसले, कस्तो दामी स्पिड लिइरहेको थिएँ मैले त्यो गाडीको पछाडि गएर। साइको चाहिँ लास्ट साइको रहेछ क्या त्यो। ओ यार यहाँ त बवाल जान्छ नि। यहाँ welcome to Janakpur. Dhanush gate त पुरै मेन यो गेट हो क्या, रामानन्द चोक भन्छ क्यारे यसलाई। अब यहाँबाट रामानन्द चोक, अब यहाँबाट भित्र छिर्ने ठाउँ छ।
के चोक? हो, यहीँबाट भित्र जानकी चोक।
जानकी मन्दिर बागबिगा। ल हामी चाहिँ पुग्यौँ यहाँ रामानन्द चोक। अब यहाँबाट हामी लेफ्टतिर लगाएर भित्र जान्छौँ। ल welcome to Janakpur. ल आइपुग्यो, ख्याल ख्यालमै आइपुग्यो यार माछाले।
ख्यालमा है, यो उसको रोड चाहिँ अलिकति थियो, अरू त सबै राम्रै रहेछ।
होटल 7 स्टार ब्याङ्क्वेट आजको स्टे। अनि 8:37,
साउदीले राम्रै होटेल चिनाएर रहेछ।
500 किलोमिटर भयो यार टोटल हिजोदेखि। आज त 225 किलोमिटर।
हिजो 200 कति हो
हिजो त खोइ 300 कति 200 समथिङ।